आज हामी यो ट्राफिक सप्ताहको सिलसिलामा यो आज हाम्रो निर्धारित कार्यक्रम अनुसार यो आठवटै जिल्लामा अहिले ट्राफिक सप्ताह कार्यक्रमहरू सञ्चालन भइरहेको छ। विभिन्न सचेतनामूलक कार्यक्रमहरू खास गरी सञ्चालन भइरहेको छ र ट्राफिक वास्तवमा देशको नियम कानुनलाई चाहिँ पालना गराउने अथवा नियम कानुन कार्यान्वयन गर्ने निकाय पनि हो। अब ट्राफिक भनेपछि दण्ड जरिवाना गर्ने अथवा त्यो जरिवाना मात्रै गर्छ भन्ने खालको पनि हुन्छ, तर वास्तवमा ट्राफिकले दुई तरिकाले नै काम गरिरहेको हुन्छ। चालक, अन्य महानुभावहरूलाई जुन ट्राफिक सम्बन्धीको विषयहरूमा चाहिँ त्यहाँ जनचेतनामूलक सम्झाइ बुझाइ र कुनै पनि विषयमा उहाँहरूलाई चाहिँ जानकारी गराएर चाहिँ दुर्घटना न्यूनीकरणमा कामहरू गरिरहेको हुन्छ। यसै अन्तर्गत विभिन्न शीर्षकहरूमा आज हामीले यो 7 दिनसम्म हामी कार्यक्रम गरिरहेछौँ। आज यो चालकहरूको आँखा परीक्षण भन्ने पनि एउटा हामीले राखेका छौँ। अब किन राख्नु पर्यो त यो भन्ने कुरा पनि वास्तवमा हामी सबैलाई थाहा छ। कुनै पनि गन्तव्यमा पुग्नका लागि हाम्रो आँखाको स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण हुन्छ हाम्रो दुर्घटना न्यूनीकरणको लागि। अब यो धेरैले कतिपयले आफ्नै चालकज्यूहरूले पनि यसलाई चाहिँ अलिकति आफ्नो के छ भन्ने कुरा पनि कहिलेकाहीँ चेक जाँच नगराइरहेको अवस्था हुन्छ। आँखा भनेको वास्तवमै हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो। हामीले कहिलेकाहीँ आफ्नो चेकअप गराइरहेको हुँदैनौँ, थाहा हुँदैन, हामीले मलाई के रोग छ कि छैन भन्ने पनि थाहा हुँदैन वास्तवमा। अब यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो है भनेर चाहिँ हामीले यसलाई सेन्सिटाइज गर्न खोजेको, यसलाई अलिकति महत्त्व दिन खोजेको हो। त्यही भएर आज यो शीर्षक राखिएको छ। म एकदमै उत्साहजनक रूपमा यहाँहरू सहभागी हुनुभएको छ। हामी यो चाहिँ एउटा कस्तो भने प्रतीकात्मक कार्यक्रम हो, किनभने यो आँखा पनि महत्त्वपूर्ण हुन्छ है, यो विषयमा पनि हामी सचेत हुनुपर्छ है भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको हो। मलाई आशा छ यो सानो कार्यक्रमले तपाईँहरूको साथी, इष्टमित्र र तपाईँहरू चालक अन्य साथीहरूले पनि यसलाई चाहिँ महत्त्व दिनुहुनेछ र आफ्नो आँखाको स्वास्थ्यको बारेमा जानकारी हासिल गर्नुहुनेछ र त्यो भोलि सवारी साधन चलाउँदाखेरि चाहिँ आफ्नो यदि स्वस्थ आँखा छ भने चाहिँ हामीले दुर्घटना न्यूनीकरणमा यसले योगदान पुर्याइरहेको हुन्छ। त्यसकारण यो पनि एउटा महत्त्वपूर्ण भाग हो। यहाँहरू एकदमै सक्रिय सहभागिता रहेको छ यसमा, म एकदमै खुसी लाग्यो र यसमा हामीलाई साथ दिनका लागि हामी स्वास्थ्यकर्मीज्यूहरूले पनि हामीलाई साथ दिनुभएको छ, जनप्रतिनिधिज्यूहरू पनि उत्तिकै महत्त्वको साथ यहाँ उपस्थित हुनुभएको छ। यसले चाहिँ हामीले दिन खोजेको विषयलाई यहाँहरूले एकदमै प्राथमिकीकरण गरिदिनु भएको छ। यसको लागि म यो ट्राफिक मधेस ट्राफिक प्रमुखको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। र यो भनेको चाहिँ एउटा हामीले एउटा प्रतीकात्मक रूपमा कार्यक्रम गरेको भए पनि यो सधैँ नै एकदमै ख्याल गर्नुपर्ने विषयहरूमा हामीले उठाइरहेका हुन्छौँ, विभिन्न टपिकमा उठाइरहेका हुन्छौँ। हिजो पनि एउटा हामीले त्यो चालकहरूले लागु पदार्थ सेवन गरेर गाडी चलाउनुहुन्छ कि हुँदैन भनेर टेस्ट गरेका थियौँ। त्यसमा कतिपय पोजिटिभ पनि देखियो। धेरै चेक गर्दाखेरि सबैमा होइन, केहीमा पोजिटिभहरू पनि देखियो। वास्तवमा यो एकदमै गम्भीर कुरा हो। एउटा विभिन्न सवारी साधन लिएर हिँडिरहेको मान्छेले लागु पदार्थ सेवन गरेर हिँड्नु भनेको अत्यन्तै ठुलो अपराध हो। त्यो अपराधको चाहिँ अब हामीले जहाँसुकै पनि निगरानी गर्छौँ, जुनसुकै क्षेत्रमा पनि हामी चेक गर्न सक्छौँ। त्यो चाहिँ अब त्यस्तो बाटोमा जानै नपरोस्। तपाईँहरू सबैजना आफै सजग हुनुहोला। साथीभाइ, इष्टमित्र, हाम्रा गाउँघर जो जो मान्छेहरू आफ्नो गाडी लिएर हिँड्नुहुन्छ उहाँहरूको बारेमा चाहिँ केही तपाईँलाई सूचना छ, उसले कहीँ त्यस्तो केही छ भने चाहिँ प्रहरीलाई खबर गर्नुहोस्, ताकि भोलि हुने दुर्घटना न्यूनीकरण गर्न सकियोस्। अब यस्तै विभिन्न टपिकमा हामी काम गरिरहेछौँ। यहाँहरूको सक्रिय सहभागिता भयो। हामी भनेको चाहिँ कानुन कार्यान्वयन गर्ने पनि हो, दुर्घटना न्यूनीकरण गर्ने जिम्मा पनि हाम्रो हो र ट्राफिकको व्यवस्थापन गर्ने जिम्मा पनि हो। तर यो जिम्मा सिँगै ट्राफिक प्रहरीको मात्रै नभएर हामी सबैको हो, किनभने क्षति दण्ड जन र धनको क्षति न्यूनीकरण गर्ने दायित्व हामी सबैको हो। किनभने कसैको ज्यान जानु, कसैको धन सम्पत्ति हानि नोक्सानी हुनु भनेको सबैलाई असर गर्ने कुराहरू छ। त्यसकारण हामी यसमा सबैजना सचेत रहौँ। आजको यो अब आज हामी यो भाषण भूषण भन्दा पनि हाम्रो जुन आजको मुख्य प्रोग्राम अब हामी सुरु गर्दैछौँ। यहाँहरूको सक्रिय सहभागिताका लागि मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।